दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। संसदवादी राजनीतिक दलहरू आपसमा लडिरहेका छन्। वाम गठबन्धन बनेको छ। वाम गठबन्धन भित्रैका दलहरू बीचमा द्वन्द्व बढिरहेको छ। कोही सुन तस्करीमा बदनाम छन्, कोही आन्तरिक भागबण्डामा लडाइँ गरिरहेका छन्। अर्कोतिर आफूलाई राजावादी भनेर दाबी गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टी कार्यालयमै नेता कुटिएका छन्। कुटिएका पक्षका कार्यकर्ताहरू आजदेखि धरना कार्यक्रममा छन्। पार्टीका अध्यक्षले कुटिएका नेताको पक्षमा वक्तव्यबाजी गरिरहेका छन् र पार्टी एक किसिमबाट विघटनको संघारमा पुगिरहेको छ। तर दुर्गा प्रसाई के गर्दैछन्, सबैको निम्ति यता पनि एउटा चासोको विषय बनिरहेको छ। दुर्गा प्रसाईले चैत्र 1 गते चितवनको पारस बस पार्कमा देशव्यापी रूपमा उपस्थितिको निम्ति उनको आह्वान छ। मिटर ब्याजीहरूको, लघुवित्त पीडितहरूको, सहकारी पीडितहरूको र ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट पीडित जनताको आवाज बोल्दै आएका दुर्गा प्रसाईले चितवनको पारस बस पार्कमा उपस्थितिको निम्ति आह्वान गरिरहेका छन् र उनले त्यहाँ पनि भ्रष्टाचारीहरूका नाम सार्वजनिक गर्ने उद्घोष गरिरहेका छन्। एकातिर चैत्र 1 गतेको दुर्गा प्रसाईको यस्तो कार्यक्रम सार्वजनिक भइरहेको छ भने अर्कोतिर सर्वोच्च अदालतमा दुर्गा प्रसाईको तर्फबाट मेडिकल कलेज सञ्चालन गर्न पाऊँ, अर्बौं रुपियाँ ब्याङ्कबाट कर्जा लिएर लगानी गरिएको मेडिकल कलेज मैले सम्पूर्ण व्यवस्थापन तयारी गरिरहेको अवस्थामा पनि मैले सञ्चालन गर्न पाइनँ, राज्यले मलाई सञ्चालन गर्न दिएन, त्यो लगानी मेरो डुब्ने भयो, यो लगानी डुब्नबाट बचाइयोस् भनेर सर्वोच्च अदालतमा उजुरी गरेका छन्। त्यो उजुरीको सुनवाई चैत्र 4 गते हुन गइरहेको छ। यसरी चैत्र 1 आन्दोलनको कार्यक्रम छ। चैत्र 4 दुर्गा प्रसाई सर्वोच्च अदालतको कठघराबाट निर्णय प्रतीक्षा गरिरहेका छन्। यी घटनाक्रमहरूबीच दुर्गा प्रसाईको हत्या गर्ने प्रयास भइरहेको छ भनेर पनि समाचारहरू सार्वजनिक भइरहेका छन्। एउटा अनलाइन समाचारमा अत्यन्त डरलाग्दो ढङ्गले यो समाचार प्रसारित भएको देखिएको छ। के हो यो? दुर्गा प्रसाईको हत्या योजना केही निश्चित व्यापारिक समूहको नामै लिएर त्यो अनलाइन समाचारले समाचार लेखेको छ। दुर्गा प्रसाईको हत्या योजना यदि सत्य हो भने त्यो अत्यन्त डरलाग्दो कुरो हो। भारतको बिहार प्रदेशबाट सार्प सुटरहरूको व्यवस्था भइसकेको छ भन्ने पनि त्यो समाचारमा लेखिएको छ। सरकारले यसतर्फ चासो देखाउनु पर्ने हो कि होइन? सरकारले नागरिकहरूको सुरक्षा गर्नुपर्ने हो कि होइन? नागरिकहरूको सुरक्षाको जिम्मा कसले लिने? सरकारले लिने कि नलिने? यस्ता खालका समाचारहरू प्रकाशन भइरहँदा समाचार प्रकाशन गर्नेले केही आधार देखेर समाचार प्रकाशित गरेको हो अथवा त्यत्तिकै मनगढन्ते समाचार प्रकाशित गरेको हो? यसतर्फ सरकारले अत्यन्त चनाखो बनेर ध्यानपूर्वक नागरिकको सुरक्षा गर्न जरुरी हुन्छ। अहिले सर्वाधिक लोकप्रिय व्यक्ति रवि लामिछाने देशको गृहमन्त्री रहेको अवस्था छ। गृह मन्त्रालय भनेको नागरिकहरूको सुरक्षा गर्ने मन्त्रालय पनि हो। नागरिकहरू कतैबाट पनि असुरक्षित महसुस गरे भने उनीहरूले आशा गर्ने, भरोसा गर्ने ठाउँ भनेको गृह मन्त्रालय हो। गृह मन्त्रालय मातहतका 77वटा जिल्लामा अझ विभिन्न सहरहरूमा पनि शाखा कार्यालयहरू विस्तार गरेर रहेका स्थानीय प्रशासन, जिल्ला प्रशासन कार्यालय गृह मन्त्रालय मातहतकै हुन आउँछ। त्यसैगरी जिल्ला प्रहरी कार्यालयहरू लगायतका विभिन्न ठाउँहरूमा रहेका जिल्ला प्रहरीका शाखा कार्यालयहरू, ती सबै ठाउँबाट नागरिकहरूले सुरक्षा प्राप्त गर्नुपर्दछ। अनलाइन समाचारमा आएको समाचार जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय र गृह मन्त्रालय जानकार छ कि छैन? यदि जानकार छ भने नागरिकको सुरक्षा गर्ने जिम्मेवारी आफ्नो हो, आफ्नो कर्तव्य हो भन्ने कुरामा गृहमन्त्री रवि लामिछाने सचेत बन्न जरुरी छ। ढाका कुमार श्रेष्ठ रवि लामिछानेका सांसद भइसकेका व्यक्ति थिए। ती सांसद भइसकेका व्यक्तिले दुर्गा प्रसाईसँग बार्गेनिङ गरेको अडियो रेकर्ड सार्वजनिक भएको थियो। त्यो अडियो रेकर्ड सार्वजनिक भइसकेपछि रवि लामिछानेले ती सांसद, आफ्नो पार्टीका सांसद रहेका ढाका कुमार श्रेष्ठलाई सांसद पदबाट निलम्बन गरेर अर्को व्यक्तिलाई सांसद बनाइसकेको घटनाबाट पनि रवि लामिछाने पनि सचेत बन्न जरुरी छ। दुर्गा प्रसाईको सूचना गलत हुँदैन। दुर्गा प्रसाईले सही कुरा दिएका छन्। दुर्गा प्रसाईले आन्दोलनको एजेन्डा के लिइरहेका छन्? उनले लिएको राजनीतिक एजेन्डा हो अथवा ब्याङ्कहरूको कर्जा नतिर्ने एजेन्डा हो? के हो एजेन्डा? उनले अराजकता मचाउन खोजेका छन् अथवा न्याय खोजिरहेका छन्? न्याय नपाएका जनताको निम्ति न्यायको आवाज बोलिरहेका छन्। उनले जनताको आवाज बोलिरहेका छन् कि आफूले कर्जा ठग्नको निम्ति जालसाजी गरिरहेका छन्? यो अनुसन्धानको विषय निश्चित रूपमा हो, तर सामान्य रूपमा बाहिरबाट हेर्दा र सर्वोच्च अदालतमा उनले दिएको मुद्दा जो चैत्र 4 गते फास्ट ट्र्याकबाट सुनवाईको प्रक्रियामा सर्वोच्च अदालतले हेर्दैछ, प्राथमिकतामा राख्यो दुर्गा प्रसाईको मुद्दालाई भन्ने कुरा स्पष्ट हुन्छ। किनभने अहिले देशमा सबैभन्दा चर्चित आन्दोलनकारी यदि कोही छ भने दुर्गा प्रसाई नै देखिएका छन्। चर्चा पाउनु एउटा पक्ष हो, तर उसले बोकेको एजेन्डा ठिक छ वा बेठिक छ राज्यले स्पष्ट गर्नुपर्ने विषय हो यो। यदि बेठिक छ भने त्यसलाई नियन्त्रण गर्न जरुरी छ, यदि ठिक छ भने राज्यले सम्बोधन गर्न किन हिचकिचाइरहेको छ, किन विलम्ब गरिरहेको छ? राज्यले दुर्गा प्रसाईबाट उठाइएका आन्दोलनका एजेन्डाहरूलाई सम्बोधन गरिदिने हो भने दुर्गा प्रसाईको आन्दोलनमा समेटिएका वित्तीय क्षेत्रका पीडित जनता निश्चित रूपमा आन्दोलित भइरहनु पर्ने अवस्था हुँदैन। मैले हिजो पनि चर्चा गरेको छु, राज्यको ढुकुटीमा रकम थुप्रिएको छ, विकास योजनामा लगाउन सकिएको छैन। कि त विकास योजनामा लगाउन सक्नुपर्छ। यति खरब रुपियाँ रेमिट्यान्स भित्रियो, यति खरब रुपियाँ राष्ट्र बैंकको ढुकुटीमा थुप्रिएको छ, यति खरब रुपियाँ बैंकहरूको ढुकुटीमा थुप्रिएको छ। यो तथ्याङ्क बराबर सार्वजनिक भइरहेको छ। त्यो सार्वजनिक भइरहेका तथ्याङ्कहरूलाई हेर्दाखेरि यो ढुकुटीमा थुप्रिएको रकमबाट हामीले यो क्षेत्रमा उत्पादन गर्नको निम्ति लगानी गर्दैछौँ, यो क्षेत्रमा हामीले रोजगारी सिर्जना गर्दैछौँ भनेर सरकारले योजना तर्जुमा गर्न किन सक्दैन? हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको खस्रो पात भन्छन् नि गाउँघरमा, यही हो कुरा। सरकारले योजना तर्जुमा गर्न सकिरहेको छैन। प्रत्येक पार्टीहरूमा बवन्डर मचिएको छ। को मन्त्री बन्ने, को राष्ट्रिय सभाको अध्यक्ष बन्ने, को सांसदमा मनोनित हुने, कसले भागबण्डामा मनोनित पाउने, यी यावत विषयहरूमा प्रत्येक पार्टीहरूमा रडाको मचिएको छ। देशको निम्ति केही उपयुक्त काम गरौँ छैन पार्टीहरूमा, कुनै किसिमको छलफल छैन। माओवादी केन्द्रको बैठक बस्छ, देशको विकासे योजनाहरूको बारेमा कुनै छलफल छैन। नेकपा एमालेको बैठक बस्छ, विकासे योजना के हुने हो, जनताका गजल्टिएका समस्याहरू छन्, वित्तीय क्षेत्रबाट पीडित भएका जनता राजधानीमा थुप्रिएका छन्। एक महिनासम्मको पैदल यात्रा गरेर पटपट्टि खुट्टा फुटाल्दै काठमाडौँमा भित्रिएका जनता प्रत्येक दिन नाराबाजी गरिरहेका छन्। ती जनताका समस्या कसरी समाधान गर्ने भन्ने बारेमा न त माओवादी केन्द्रभित्र छलफल हुन्छ, न त नेकपा एमालेभित्र छलफल हुन्छ, न त एकीकृत समाजवादीभित्र छलफल हुन्छ, न त राष्ट्रिय स्वतन्त्र पार्टीभित्र छलफल हुन्छ। यी सत्तासीन राजनीतिक पार्टीहरूभित्र जनताका समस्याबारेमा छलफल गर्ने चासो समेत नदेखिनुको कारण के हो? यो चिल्लो पातको सङ्केत हो कि खस्रो पातको सङ्केत हो? यो नयाँ गठबन्धनभित्र रहेका राजनीतिक दलका नेताहरूले आत्मसमीक्षा गर्न जरुरी छ। आत्मसमीक्षा यस कारण पनि जरुरी छ किनभने जनताले ठूलो आशा गरेका छन्। जुन पार्टीहरूप्रति, जुन गठबन्धनप्रति जनताले आशा गरेका छन्, त्यो गठबन्धनले विशेष कार्ययोजना बनाउनुपर्छ, विशेष साझा एजेन्डा बनाउनुपर्छ। सत्ता गठबन्धनमा बाँधिएका राजनीतिक दलहरूबीचमा जो साझा एजेन्डा बन्यो, न्यूनतम कार्यक्रम भनेर जो सार्वजनिक गरिएको छ, त्यो न्यूनतम कार्यक्रममा कमसे कम वित्तीय क्षेत्रबाट लुटिएका जनताका समस्याहरूमा साझा एजेन्डा तय गर्न किन सकिएन? यो गम्भीर प्रश्नले राजनीतिक दलहरूप्रति आँखा ठाडो गराइरहेको छ, तेजिला आँखाले हेरिरहेको छ, औँला ठाडो गराइरहेको छ, तर राजनीतिक दलहरूको ध्यानाकर्षण त्यतातिर भइरहेको देखिँदैन। भोलि राष्ट्रिय सभाको अध्यक्षको निर्वाचन हुँदैछ। राष्ट्रिय सभाको अध्यक्षमा को बन्ने यो राजनीतिक पार्टीहरूको निम्ति चासोको विषय होला, तर नेपाली जनताको निम्ति कागलाई बेल पाक्यो हर्ष न विस्मातको अवस्था छ। जो सुकै अध्यक्ष बने पनि राष्ट्रिय सभाले नेपाली जनतालाई दिने के हो? नेपाल राष्ट्रलाई राष्ट्रिय सभाले दिने के हो? प्रतिनिधि सभाको निर्वाचनमा पराजितहरूलाई थान्को लगाउने ठाउँ बनिरहेको छ राष्ट्रिय सभा। राष्ट्रिय सभाकै सदस्य समेत रहनुभएका नेकपा एकता राष्ट्रिय अभियानका अध्यक्ष वामदेव गौतमले भन्नुभएको थियो, यो लज्जित भइरहनु पर्ने ठाउँबाट मुक्ति कहिले पाइने हो? यो अवस्थामा राष्ट्रिय सभामा निर्वाचित भएर गएका सदस्यहरूले लज्जित भएर बस्नुपर्ने यो राष्ट्रिय सभाको औचित्य के हो? यसको काम के हो? यसले नगरेपछि बिग्रिने के हो? यसले गरेपछि देशको निम्ति फलिफाप हुने के हो? यसले गरेर नेपाली जनताको उन्नति हुने काम के हो? यसले गरेपछि प्रतिनिधि सभाबाट गरिएको काममा सुधार कहीँ भएको छ अथवा अवरोध कहीँ भएको छ? प्रतिनिधि सभाले गरेको गलत काम यो राष्ट्रिय सभाले कतै रोकेको छ? एमसीसी सम्झौता रोक्यो, नागरिकता विधेयक रोक्यो, भारतलाई 20 करोडसम्म लगानी गर्न पाउने अधिकार रोक्यो। राष्ट्रिय सभाले के गर्न सक्यो? त्यसकारण म भन्दैछु, कौवालाई बेल पाक्यो हर्ष न विस्मात भने सरह राष्ट्रिय सभाको यो सङ्गठन नै त्यो अवस्थामा देखिएको छ नेपाली जनताको निम्ति। नेपाली जनताले आशा गर्न पर्ने ठाउँ छैन यो। त्यसकारण यसको औचित्य के हो प्रश्न उठिरहेको छ। राजनीतिक दलका नेताहरूले गम्भीरतापूर्वक सोच्नुहोस्, गणतन्त्रको लोकप्रियता बढाउनको निम्ति पनि औचित्यहीन सङ्गठनहरू विघटन गरिदिए के हुन्छ? प्रदेश संरचनाको औचित्य के हो? औचित्य पुष्टि गर्न सक्नु पर्यो। औचित्य पुष्टि हुन सकिरहेको छैन प्रदेश संरचनाको। प्रदेश संरचना नरहँदा नेपाली जनताले के पाएका थिएनन्? प्रदेश संरचना आइसकेपछि नेपाली जनताले के प्राप्त गरे? नेपाली जनताको जीवन स्तरमा कहाँ प्रदेश संरचनाको प्रभाव पर्यो अथवा राष्ट्रिय सभाको प्रभाव पर्यो? कतै पनि प्रभाव पर्न सकेको छैन। गणतन्त्र आइसकेपछि, राजतन्त्र विघटित भइसकेपछि देशमा जनताले के पाए, के परिवर्तन भयो जनताको जीवन स्तरमा? देशको राष्ट्रिय स्वाधीनतामा के परिवर्तन भयो? कि राष्ट्रिय स्वाधीनता झन खतरा उन्मुख भइरहेको छ? यस्ता विषयमा कमसेकम वाम गठबन्धनका राजनीतिक दलका नेताहरूले गम्भीरतापूर्वक छलफल गर्नुपर्छ। निर्णायक महत्त्वको विषय हो यो। यो निर्णायक महत्त्वको विषयले गणतन्त्रको लोकप्रियता र गणतन्त्रको अलोकप्रियता, गणतन्त्रको सफलता र गणतन्त्रको असफलताको पनि निर्णय गर्छ। यो नै प्रस्थान बिन्दु हो। जनताको हितमा काम गर्न सकिएन भने गणतन्त्र अलोकप्रिय हुन्छ, अलोकप्रिय बन्दै गइरहेको छ, किनभने जनताको हितमा केही पनि काम गर्न सकिएन। राष्ट्रिय सभा, त्यसै कारण मैले भनिरहेको छु यसको औचित्य के हो। प्रादेशिक संरचना म फेरि दोहोर्याउँछु, यसको औचित्य के हो। वाम गठबन्धनका राजनीतिक दलका नेताहरूले 2/3 बहुमत ल्याएर यदि 2/3 बहुमतको सरकार भोलि बनाउने हैसियतमा गइसकेपछि नेपाली जनताका निम्ति के के कुराको प्रतिबद्धता गरिने हो? यही अहिलेकै रूपमा लुटिएका जनतालाई राहत दिलाउन सकिँदैन भने वाम गठबन्धनको औचित्य पनि रहने छैन। यसतर्फ पनि वाम गठबन्धनका राजनीतिक दलका नेताहरू गम्भीर बन्न जरुरी छ। आफ्नै भाइहरूलाई अगाडि बढाउनुहोस्, आफ्नै बुहारीलाई अगाडि बढाउनुहोस्, आफ्ना छोरीहरूलाई अगाडि बढाउनुहोस्, आफ्ना आसेपासेहरूलाई अगाडि बढाउनुहोस्, आफ्ना भजन मण्डलीहरूलाई अगाडि बढाउनुहोस्, लुटाउनुहोस्, लुट्नुहोस्। यदि यही मात्र तपाईहरूलाई चाहिएको हो भने वाम गठबन्धन भनेर रोइलो गर्नुपर्ने पनि केही छैन। होइन भने वाम गठबन्धनको राजनीतिक आदर्श के हो? कम्युनिस्ट पार्टीको राजनीतिक आदर्श के हो? आदर्शबाट च्युत भएर काम गरिन्छ भने तपाईहरूलाई नेपाली काङ्ग्रेसभन्दा फरक रूपमा नेपाली जनताले हेर्नुपर्ने कारण के? यो गम्भीर प्रश्नको जवाब वाम गठबन्धनमा समेटिएका राजनीतिक दलका नेतृत्वदायी भूमिकामा रहेका व्यक्तिहरूले आत्मसमीक्षा गर्नुपर्छ। के काम गरिरहेका छौँ हामीहरूले? कम्युनिस्ट पार्टीको आदर्श अनुरूपको काम गरिरहेका छौँ अथवा ठिक विपरीत काम गरिरहेका छौँ? सबभन्दा ठुलो समीक्षाको विषय यही हो। राजनीतिक दलका नेताहरूले आत्मसमीक्षा गर्नुहोस्, निर्णय गर्नुहोस्, छलफलबाट निष्कर्षमा पुग्नुहोस्, हाम्रो गन्तव्य कता हो? कम्युनिस्ट पार्टीको आदर्श अनुरूप छ कि छैन हाम्रो गन्तव्य? यो आत्मसमीक्षा गर्न जरुरी छ। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार। म निमकान्त पाण्डे।